एभ्रिवान, नमस्कार गर्न चाहन्छु तपाईँ सम्पूर्णमा। तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँहरू स्क्रिनमा देखिसक्नु भएको छ हाम्रो अगाडि को को हुनुहुन्छ भन्ने कुराहरू तपाईँलाई अब जानकारी दिँदैछु। सोनिकाजी हुनुहुन्छ, हट एन्ड सेक्सी मोडल पनि हुनुहुन्छ। उहाँ चाहिँ आज बदमास हुँ म बदमासी गर्ने मन छ, राजी हुन्छु भने त तमासा गर्ने मन छ भन्ने बोलको गीतमा चाहिँ उहाँले मिठो अभिनय पनि गर्नुभएको छ। यतापट्टि हुनुहुन्छ फेरि हाम्रो दिलीप ओकेडाजी हुनुहुन्छ, डान्सर, कोरियोग्राफर र आजको यस गीतको डिरेक्टर पनि हुनुहुन्छ भने साइडमा हुनुहुन्छ ह्यान्डसम मोडल हुनुहुन्छ दिपेन्द्र सोनामजी हुनुहुन्छ। उहाँ तिनैजनालाई मैले चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँ तिनैजनालाई मेलो नेपाल टिभीमा।
Thank you so much, thank you.
कुशल मङ्गल हुनुहुन्छ। यो जाडो मौसममा पनि आज चाहिँ
कुशल मङ्गलै छौँ अहिलेसम्म, जीवन चलिरहेको छ। यस्तो कामहरू ब्याक टु ब्याक पाएपछि जीवन चलिरहेको छ, कुशल मङ्गल।
सोनिकाजी पछिल्लो समय एकदम व्यस्त पनि हुनुहुन्छ। तपाईँबाट सुरु गर्न चाहन्छु। पछिल्लो समय एकदम बिजी पनि हुनुहुन्छ, देश विदेशमा तपाईँले कन्सर्ट पनि भइरहनु भएको छ र सुटिङलाई पनि टाइम दिइरहनु भएको छ र आफैमा युट्युब पनि चलाइरहनु भएको छ।
हजुर, हजुर,
यो तिनवटा कामलाई एकैचोटि लिएर जानु भएको छ, कसरी म्यानेज गर्नुहुन्छ?
पक्कै पनि अब काम बिना काम गरेन भने माम मिल्दैन भने जसरी अब सबै कुरालाई म्यानेज गर्ने भनेको त्यो आफैमा भर पर्छ। So definitely I'm trying my best सबै कुरालाई म्यानेज गर्न, किनभने इन्डिपेन्डेन्ट लेडी हो, छोरी मान्छेले पनि केही गर्न सक्छ भन्ने खुबी र त्यो प्रत्यक्ष देखाउन सक्ने ममा खुबी छ जस्तो लागेर गरिरहेकी छु र सम्भव सबैजनाले साथ दिनुभएको छ, जसले गर्दा ब्याक टु ब्याक सपोर्ट पाइरहेको छु। यो प्रोजेक्टहरू पाउनु भनेको नै माया पाउनु हो। So thank you so much.
तमासा गर्ने मन छ, आजको गीततिरै जान चाहन्छु म।
आहा आहा
तमासा गर्ने मन छ, कस्तो टाइपको गीत हो? तपाईँलाई अहिले सुटिङ गरिरहँदा कस्तो टाइपको अनुभव भयो?
औ भाइ, यहीँबाट देख्न सक्नुहुन्छ यति ह्यान्डसम मान्छे यतापट्टि। अब त्यो गीत हेरिसकेपछि म कतिको बदमास अब त्यो तपाईँले फिल गरिहाल्नुहुन्छ। सो प्लिज यो प्रोजेक्टलाई चाहिँ माया गरिदिनु होला। एकदमै बदमासी गरेका छौँ हामीले, हो जे एकदमै सुटिङ गरेर रमाइलो गर्न प्रयास गरेका छौँ। रमाइलो भएको छ होला, I guess. भएको छ नि।
यो गीतमा चाहिँ दुईटा किसन कन्हैयाले चाहिँ लास्टै सताए जस्तो छ तपाईँलाई, हो?
एकदमै सोझोहरू, म हरामी आएर उनीहरू सोझो भएको जस्तो छ। अझ उहाँलाई त फर्स्टमा टेक लिँदाखेरि एकदमै गाह्रो भएको थियो, तर मैले पछि केही नै हुन्न, गर्लफ्रेन्ड नै सोच्नु भनेर भने
केही टिप्स दिए जस्तो छ तपाईँले होइन केही कुरा?
टिप्स दिएँ। पछि चाहिँ अलिकति नर्मल पोजिसनमा आउनु हो।
अनि सोनिकाजीको अगाडि आइसकेपछि महाराज भनौँ न एउटा साधु सन्त त अलिकति सेक्सी भइहाल्छ भनिसकेपछि ह्यान्डसम आएको छ, अलिकति सेक्सी त हुनै पर्यो भने टिप्स तपाईँले दिए जस्तो लाग्यो मलाई। कसो सोनिकाजी,
Oh my God, hope so, hope so. अब त्यो प्रोजेक्ट हेरिसकेपछि हामीले आभास गर्न सक्छौँ।
समग्रमा भिडियो कस्तो बनेको छ?
एकदमै राम्रो बनेको छ, हेरिदिनु होला, साथ दिनु होला, किनभने इन्टायर टिमले एकदमै मेहनत गरेको छ। सो यहीँबाट देख्न सक्नुहुन्छ, यो मध्यरातमा हामी यो इन्टरभ्यू खिचिरहेछौँ, आफ्टर the suit रहेको छ। पक्कै पनि केही मेहनत गरेका छौँ, मेहनत गरे अनुसार फलको आशा पनि गर्छौँ। त्यसैले साथ दिनु होला, माया गरिदिनु होला। Thank you so much.
म यता मोडलतिर जान चाहन्छु। सोनिकाजीसँग तपाईँले काम गर्नुभएको छ आज भिडियोमा, तपाईँ पनि हुनुहुन्छ, कस्तो अनुभव भयो तपाईँलाई? रमाइलो त्यो केही कुराहरू, किनभने सोनिकाजीसँग पहिलो भिडियो सायद मलाई लाग्छ, कस्तो फिल भइरहेछ?
फर्स्टमा त अलिकति अनफिल नै भएको थियो। उहाँले जस मलाई सपोर्ट गर्नुभयो, हेल्प गर्नुभयो। उहाँसँग फर्स्ट भिडियो नै भन्नुपर्छ यो।
पहिला पनि तपाईँले एउटा म्युजिक भिडियो गरिसक्नु भएको छ, अब यो बदमास आउँदैछ, के लाग्छ दर्शकले साँच्चै तपाईँलाई बदमास नै भनेर चिनेछन् त?
अब हामीले गर्न सक्ने हार्डवर्क गरेको छौँ, जस्तै हाम्रो दिलीप दाई हुनुहुन्छ, उहाँ हुनुहुन्छ, हामी तिनैजनाले एकदमै धेरै, दिलीप दाईले पनि धेरै नै हार्डवर्क गराउनु भएको छ र हामीले गर्न सक्ने बेस्ट दिएको छौँ। आशा छ मन पराइदिनुहुन्छ भन्ने।
एकदम हाम्रो पनि शुभकामना छ दिपेन्द्र सोनामलाई बदमासै भनेर मान्छेहरू चिनुन् भन्ने हाम्रो पनि शुभकामना हो।
Thank you, thank you, thank you.
म यता कोरियोग्राफर डिरेक्टरतर्फ जान चाहन्छु। डिरेक्टर साहब, जस्तो सोनिकाजी त हुनु नै भयो, उहाँ चाहिँ भर्खर राम्रो छाप छोड्दै गरेको मोडल हुनुहुन्छ, उहाँले चाहिँ कतिको अभिनय गर्नुभएको छ, तपाईँले दिएको डान्समा कतिको खरा उत्र्नु भएको छ?
यस्तो छ, अब कस्तो भने म सायद
हेरी हेरी डान्स सिकेको छ।
हेरी हेरी डान्स छ। अब यो क्यारेक्टर नै त्यस्तै टाइपको थियो, उहाँलाई सायद अब त्यो पछि भिडियो हेरेपछि थाहा हुन्छ होइन।
डेफिनेटली।
र रह्यो कुरा हाम्रो विपिन भाइको न्यू फेस हो होइन, एकैचोटि सबै सिकिरहेका हुँदैन, तर यो फर्स्ट भिडियो सेकेन्ड भिडियो भन्ने टाइपको चाहिँ भएको छैन।
जे होस् राम्रो गरेको छ।
किनभने जे होस् हामीले किनभने पहिले हामीले प्रिपेयर भएर आएका छौँ, प्र्याक्टिस नै हामीले करिबन 8-10 दिन गरेका छौँ होइन।
सोनिकाजी त अब त्यति खासै डान्स गर्नु पर्ने क्यारेक्टर नभएर उहाँलाई चाहिँ मैले लिइरहेको थिएँ, तर यति राम्रो गरिदिनु भएको छ हाम्रो होल इन्टायर टिमले, धेरै नै धेरै राम्रो। दिपेन भाइले सोचे भन्दा धेरै राम्रो गरेको छ। म मेरो बानी फेरि म मुखतिर तारिफ गर्दिनँ, अब भिडियो हेरिसकेपछि त्यसपछि गरौँ भन्ने मेरो चाहना छ।
धेरै म्युजिक भिडियो गर्नुभएको छ, यो म्युजिक भिडियोमा फरक चाहिँ के छ? पहिला म्युजिक भिडियो पनि गर्नुभएको छ तपाईँले, होइन? यो पहिला पहिला गरेका म्युजिक भिडियोमा र अनि यसमा चाहिँ के अन्तर पाउनु भएको छ?
यस्तो छ, यो चाहिँ अहिले गीत चाहिँ मैले सोचे जस्तो गीत छ क्या।
यसमा चाहिँ के गर्नु खोज्नु भएको छ?
मलाई चाहिँ बढी डान्सिङ बिट मनपर्छ, म त्यो मन पराउँछु र मैले त्यही भएर हप्ता दिन पहिला नै सुटिङ गर्ने डेटलाई मैले हप्ता दिन पछि सारेको, किनभने जबसम्म मैले केही फिनिसिङ स्टेपहरू मैले पाउँदिनँ तबसम्म नगर्ने भनेर। एकदम दमदार छ गीत, हजुरहरूले अहिलेसम्म माया गरिदिनु भएको छ। र यो कुरा यता सोनिकाजीको, उहाँसँग काम गर्न पाउनु मेरो पनि सौभाग्य हो होइन, फर्स्ट टाइम काम हो होइन।
हामी फर्स्ट टाइम काम गरिरहेको छौँ र म उहाँको डान्सको फिदा भइसकेको छु। I mean the way he express त्यो मुभहरू, म अब मेन्टली प्रिपेयर भइरहेको छु कि एउटा राम्रो डान्सर बन्नको लागि सायद दिलीप सरकोमा जानुपर्छ जस्तो लाग्यो।
Thank you, thank you,
So I might follow him further डेजमा, यदि म राम्रो डान्सर बनेछु भने उहाँको कारणले हुनसक्छ।
thank you so much, thank you.
सोनिकाजी, समग्रमा गीत कस्तो छ?
समग्रमा एकदमै राम्रो छ। स्पेसल्ली हामी चिरञ्जीवी जो चाहिँ ब्याकग्राउन्डमा हामीलाई अहिले इन्टरभ्यू लगिराख्नु भएको छ, उहाँ नै सिङ्गर हुनुहुन्छ र हाम्रो कम्पोजर
उहाँ नै सिङ्गर हो फेरि।
भीम विशी,
बिङ बिसी, त्यसै गरी शब्द सङ्गीत what we call I'm good,
भीम या
शब्द विक्रम सुन्दासजी,
हजुर उहाँहरूले एकदमै राम्रो बनाउनु भएको छ। प्लस गीत सुन्दा त मलाई अति नै हुन्छ नि, I really enjoy, यो सुपर डुपर हिट हुन्छ जस्तो लागिसकेको छ। र उहाँको मुभ्स हेरिसकेपछि अफकोर्स सोनिकाको त केही अदा छँदैछ, त्यो हेरिसकेपछि केही हुन्छ भन्ने आश गरेको छौँ। त्यसमा चाहिँ के डिपेन्ड गर्छ भन्दाखेरि दर्शकहरूले आशीर्वाद दिनु पर्यो, माया दिनु पर्यो र पक्कै पनि हामी फर्दर डेजमा राम्रा राम्रा काम तपाईँहरूलाई दिनेछौँ। यति भन्दै बिदा माग्छौँ।
र के अरे
हाम्रो सरी अब इन्डिङ गर्दैछु म। हाम्रो दिपेन्द्र सोनामजीले अघि भन्नुभयो सोनिकाजी, सो एकछिन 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 म पनि बोल्दैछु।
होइन, मैले एउटा कुरा काटेँ बिचमा, सुन्नु यहाँ, होइन
दिपेन्द्र सोनामले अघि के भन्नुभयो भने सोनिकाजीसँग मैले काम गरेँ, मलाई एकदम फ्रिली भएर मलाई चाहिँ सम्झाउनु भयो, मलाई एकदम खुसी लाग्यो। आगामी दिनहरूमा फेरि म सोनिकाजीसँग काम गर्छु भनेर उहाँले चाहिँ भन्नुभएको छ।
Thank you so much.
र Okay
Alright.
मैले यो कुरा गरेँ। अहिलेसम्म सोनिकाजीको मैले पनि भिडियो मात्रै हेरेको छु होइन। सोनिकाजीलाई तपाईँले जे होस् डिफ्रेन्ट क्यारेक्टरमा पाउनुहुन्छ मलाई लाग्छ। उहाँले कतिको इन्जोय गर्नुभयो मलाई लाग्छ। उहाँको यसो अहिलेसम्मको दिनभरिको एनर्जी देख्दाखेरि त डेफिनेटली एकदमै इन्जोय गर्नुभएको छ र तपाईँहरूले पनि अहिलेसम्म एकदमै माया गरिदिनु भएको छ, हजुरहरूले पनि एकदमै माया गरिदिनु होला।
एकदमै इन्जोय गरिरहेको छु।
यो भिडियो बदमास हुँ म भन्ने एकदमै बदमास कति मजाले बदमास कमेन्ट गर्नु होला होइन।
कतिजना बदमास छन् त कमेन्ट गर्नु होला, यस्तै बदमासी को कसले गर्नु भएको छ होइन, अब केटीको लागि होस् या बाबुआमा जेसुकैको लागि बदमासी गर्नु भएको छ कमेन्ट गर्नु नबिर्सनु।
र हाम्रो सबै टेक्निसियन टिमहरू, सबै साथीभाइ, डान्सर भाइहरू एकदमै राम्रो साथ दिनुभएको छ।
ओके ओके ओके
उहाँहरूलाई पनि मैले मिस गर्न चाहेँ। धेरै धेरै धन्यवाद।
ओके, सबै घर घरमा बदमास हुन्छन्, यो गीतले पनि हरेक मान्छेलाई समेटेको छ जस्तो लाग्छ। अब चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूले एकदम यो छोटो समय दिनुभयो मिनट नेपाल टिभीको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरू पनि
धन्यवाद।
Thank you so much,
तपाईँहरूको लागि भलो सुख। Thank you so much, love you all, bye.
thank you, thank you so much, thank you so much.
Thank you so much.